मानिसले एक न एक दिन यो संसार छाडेर जानै पर्छ। जीवनको कटु सत्यमा आधारित यो कथा यहाँहरू समक्ष म आज राख्न लागिरहेको छु। नमस्ते साथीहरू, आजको कथा अन्तिम आभास, कथाकार अर्जुन शर्मा निरोला, गीतखोला, कालिम्पोङ। यस्तै रातको 10 बजेको हुनुपर्छ। मैले अन्तिम सास फेरे। कसैले थाहा पाएनन् मेरो प्राण पखेरु उडेको। कुखुरी कहाँ कुखुरी कहाँ पखेटा फ्याट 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 पड्काउँदै बास्यो कौडे भाले। पृथ्वीमा भुकभुके उज्यालो झरिसकेको थियो। गाउँको परिवेश, गाउँले जीवन, ढिकी, जाँतो, घाँस पात, मेलोपात, गाईबस्तु, दैनिक दिनचर्या। बिहान चाँडै उठ्छन् गाउँले मानिसहरू। मसँगै एउटै कोठामा मेरो नजिकै भुइँमा ओछ्यान लगाएर सुतेको श्यामलाल पनि आङ तान्दै ओछ्यानबाट उठ्यो। भालेको डाकसितै गर्दन घुमाउँदै दुई चार पटक कड्याक कुडुक आफ्नो मुन्टो पड्कायो श्यामलालले। निद्रा सरीको आँखा मिच्दै यसो मतिर हेर्दै बोल्यो, ठुलदाजु, ए ठुलदाजु, आज किन नउठेको? सधैँ त 3 बजे राति नै उठेर इन्टरनेट फेसबुक चलाउने मान्छे, मलाई पनि 5 बजे बिहानै उठाउने मान्छे तपाईँ। आज त म पनि तपाईँसँगै भुसुकै निदाएछु, तपाईँले पनि उठाउनु भएन आज मलाई। ए दाजु, दाजु, फेरि करायो। नजिकै आएर मलाई गजबले झकझकायो उसले। अतालिँदै जोडले करायो, दाजु, ए दाजु, ला दाजु त छैन रहेछ। उसले मेरो शरीरको चारैतिर छामछाम छुमछुम पनि पार्यो। उता दैलोपट्टि फर्केर जोडले करायो, बडा दाजु त बोल्दैन त हौ। उसको हल्ला वा अत्तालिएको आवाज सुनेर घरका सबैजना सदस्यहरू तत्काल भेला भए। मेरो पलङको वरिपरि कोही यता कुद्न थाले, कोही उता। सबैजना मेरो मृत्युको खबर वा समाचार सार्वजनिक गर्नतिर लागे। कोही फोन गर्नमा व्यस्त भए मेरो मृत्युको खबर टाढामा रहेका आफन्तहरूमाझ सार्वजनिक गर्न। एकाएक सबैजना आआफ्नै क्षेत्रमा व्यस्त भए। यति बेलासम्म नजिकका छरछिमेकहरू पनि भेला भइसकेका थिए। कोही भन्दै थिए, अब लासको कुसामट्टी गरिहाल्नुपर्छ, लासलाई पलङमा राखिराख्नु हुँदैन, लासलाई भुइँमा राख्नुपर्छ। लासलाई कहाँ राखौँ? उतापट्टि राखौँ, उतापट्टि राखौँ होला, माथिल्लोपट्टिको ठुलो कोठामा। काजक्रिया गर्न सजिलो हुन्छ अनि आउने जाने मानिसहरूसँग भेटघाट गर्न सहज हुन्छ, बोले घरका ज्येष्ठ सदस्य। होइन, त्यहाँ नराखौँ लासलाई, घर मैला हुन्छ, उरिसाउँछे, बोले घरका अर्को प्रभावशाली सदस्य। त्यसो भए यहीँ ठिकै छ, यहीँ राखौँ न त, छिट्टै गरेर लगिहाल्नुपर्छ लासलाई जङ्गल। अबेर गरे पानी पनि पर्न सक्छ, वर्षाको समय, बोले घरका अर्का सदस्य। कोही भनिरहेछन्, अब यो मृत शरीर माटो त हो, राखेर के गर्नु, अबेर नगरौँ, चाँडै निकालिहाल्नुपर्छ लास। पण्डितजी पो कति बेला आइपुग्ने हो? यस्तै चर्चा परिचर्चा चलिरहेछ मेरो वरिपरि भेला भएका मानिसहरूमाझ। मेरो मृत शरीरलाई कुसामट्टी गर्ने तर्खर भइरहेछ। हल्लाखल्ला निकै भइरहेछ घरमा। कोही भनिरहेछन् राम्रो थियो दाजु, कोही भनिरहेछन् दुखै लुकायो बुढोले, राम्रो थियो, नराम्रो थियो, यस्तो थियो, त्यस्तो थियो। मेरो विश्लेषण भइरहेको थियो। मेरो मृत शरीरको नजिकैमा भेला भएका आफन्त, घर गाउँले तथा शुभचिन्तकहरूको माझमा आफन्तहरू सबैजना म सुतेको कोठा खाली गर्नतिर लागिसकेका थिए। कोही मेरा सामानहरू थन्काउँदै थिए, बटुलेर राख्दै पनि थिए, सामानहरू पोको पार्दै थिए। सबैले आआफ्नो जरुरत अनुसार सामानहरू लाँदै पनि थिए। कोठा खाली गरिने सिलसिला चलिरहेथ्यो। परिवारको अर्का एक सदस्यले मेरो हाते घडी मेरो नाडीबाट खोलेर उसको नारीमा बाँधेर मुसुक्क हाँस्यो। कसैले मेरो मोबाइल फोन आफ्नो बनायो, कसैले कम्प्युटर, कसैले भित्तामा झुन्डिरहेको कोट लगाए। क्षणभरमै कोठा रित्तो भयो। घरका मूल अभिभावकले मेरो सिरानी मुनि रहेको राखन धरानको साँचोको गुच्छा बोकेर अर्को कोठातिर लागे। अन्तमा म सुत्ने पलङको सिरक तोसक सिरानी मैले भर्खरैसम्म ओछ्याइरहेको च्यादरमा गन्ठुरो पारेर अर्को कोठातिर लगियो। केही मानिसहरूद्वारा मैले प्रयोग गरिरहेको पलङ पनि झ्यालटुङ पार्दै कोठाबाट बाहिर निकालियो। घरका सबै सदस्यले आफ्नो आफ्नो विचारअनुसार योजना तयार गर्दै थिए होलान्।
मनमनमा यस्तै सोचिरहे। कोही सोच्दै होलान् यो कोठामा अब म सर्छु, पलङलाई यता फर्काउनुपर्छ, टेलिभिजन यता घुमाउनुपर्छ इत्यादि इत्यादि। नभन्दै घर गाउँहरू तथा आफ्नो आफन्तहरू पनि भेला भइसकेका थिए। समय बिहानको 10 बजिसकेको थियो। केही मानिसहरू घरदेखि केही परतिर खोला नजिक मेरो मृतदेह जलाउनको निम्ति चिताको दाउरा काट्दै थिए। काँधी काठ पनि तयार भइसकेको थियो। बाहिर आँगनमा केही मानिसहरू काँधी काठ बाँसको चोयाले बान्जेल गर्दै थिए। चाँडो गरौँ, चाँडो गरौँ, टाढाको मलामीहरू फर्कन अबेर हुन्छ, पानी पर्न सक्छ। वर्षाको समय यस्तै आवाजहरू गुन्जयमान भइरहेथ्यो मेरो वरिपरि। मेरो मृत शरीर घाटतिर लान तर्खर गरियो। पण्डितजीले लामो एकहोरो आवाजमा शङ्ख फुक्न थाले। आफ्नो आफन्त, छरछिमेकी, शुभचिन्तक सबै रुन लागे। कोही गोहीका आँसुहरू झारिरहेका थिए। पुर्याइयो मेरो मृतदेह शमशान घाट। पण्डितजीले हेने मेने मन्त्र पढे। मेरो मृतदेह तीन खेप चिता वरिपरि घुमाएर चढाइयो चितामा। दागबत्ती दिइयो, लगाइयो आगो। दनदन जल्न लागे म। कसैले मलाई बाँसले घोचिरहेका थिए, कसैले मेरो जलिरहेको शरीरमा दाउराहरू मिलाउँदै थिए। मलामीहरू निकै भेला भएका थिए। कोही हाँसिरहेका थिए, कोही ठट्टा गरिरहेका थिए। कति मलामीहरू मेरै मूल्याङ्कन गरिरहेका थिए। एकअर्कामा मेरै चर्चा चलिरहेथ्यो। राम्रो थियो, नराम्रो थियो, यस्तो थियो, त्यस्तो थियो। मेरो काया कैरन खोलिँदै थियो। लास जलिसक्नु लागेको थियो। मलामीहरू फर्किसकेका थिए। मलाई जलाउन खटिएका केही मानिसहरू मात्र थिए घाटमा, जो रक्सी सेवन गर्दै अन्तिम अगुल्टाहरू ठाकठाक ठुकठुक पार्दै दाउराहरू घान लगाइरहेका थिए। अचानक निद्राबाट झस्ल्याङ्ग बिउजे। श्यामलाल कराउँदै थियो, हन के साह्रो सुत्नुभयो हौ दाजु? आज त मैले अघि नै चिया ल्याएर टेबलमा राखिदिएको, चिया पनि चिसो भइसकेछ, छ्याङछुङ उज्यालो भइसक्यो। म गाईगोठको बिहानीको कामधन्दा सकेर आइसकेँ, आज घाँस काट्न जङ्गल नजाने कि क्या हौ भन्दै ऊ चुल्हातिर लाग्यो। यसो आफ्नो शरीर छामी हेरे तातै रहेछ, मुटु ढुकढुक गरिरहेको रहेछ। तर यो सब के थियो, सपना वा अन्तिम? जे होस्, भुसुक्कै निदाइएछ आज। कथा सुनेर यहाँहरूलाई कस्तो लाग्यो? जीवनको कटु सत्य बोकेको एउटा कथा। कथा साउन्डट्र्याक कथा सुन्नेहरूकै निम्ति समर्पित च्यानल हो।